हामी दुखी हुनको लागि कति बढी प्रेरित भयौँ। आमामामामा दुःख, खालि दुखी, खालि दुखी, यता फर्क्यो दुखी, छटपट्यो, चिन्ता, डर, कत्रो सपोर्ट गऱ्यौँ हामीले त्यसको लागि। तपाईँको दुःख हुन, तपाईँ डराउनको लागि तपाईँले कम मलजल गर्नुभयो त। यता फर्केर नि मल हाल्दैछ, उता फर्केर नि झन् डराइदिएर एकदम प्रेरित गर्दैछ त्यो डरलाई। भने मतलब त्यही कुरा, त्यही बुद्धि, त्यही बुद्धिलाई एउटा अलिकति चेन्ज गरिदिने बित्तिकै, दुई तिनवटा टेक्निक आउने बित्तिकै, केही केही तरिकाहरू सिक्ने बित्तिकै त्यही खत्तम बुद्धिले यति मिठो सही काम गरिदिन्छ नि, जुन तपाईँले फेस गरिराख्नु भएको छ अहिले। तपाईँ हिजो ध्वस्त भएको मान्छे होइन, तपाईँ त यो जिन्दगी यहाँ हेर्नु त, तपाईँ मलाई यहाँ र्याख्दी पार्नुभएको थियो कि यो भने त्यो गर, यस्तो उसो सर, यहाँबाट त्यहाँ गर, यहाँ यसो उसो, लु म त बर्बाद भएँ। अहिले कमसेकम आनन्द सुरु भयो नि त। के चाहिँ भयो?
तपाईँसँग बोल्दा म यता कन्याउने, यता छटपटिने, यता मुख बिहाएर बोल्थेँ नि, अहिले म यत्तिको आनन्दसँग गफ सुन्न सक्ने त भएँ नि, होइन त्यति त भएँ नि।
अनि
म अहिले गाडीमा हिँड्दा पनि मैले भनेको थिएँ नि तपाईँलाई, कहिले पानी खाने हो कि बोतल घरागुरु गर्ने कि, अहिले आनन्दसँग निदाउँछु, अन्त जान्छु, काम पुग्छ, झर्छु बस।
त्यो किन भयो त भने त्यो तपाईँले आफू तडपिन लगाएको बुद्धि आफू आनन्दित हुनलाई प्रयोग गरिदिनु भयो, त्यो रूपान्तरित भयो त्यो बुद्धि, त्यो ज्ञान, त्यो चेतना।
हुँदैछ ट्रान्सफर।
तपाईँ बिग्रिनलाई कम गर्नुभयो त आमामामा, आफू ध्वस्त हुनलाई, आफू विक्षिप्त हुनलाई, आफू दुखी हुनलाई, आफू चिन्तित हुनलाई, आफू बेचैन हुनलाई, आफू आत्तिनलाई तपाईँले 100% पहल गर्नुभयो। अब एउटा त्यही केही सूत्र, कग्निटिभ थेरापी, एक्सपोजर थेरापी, यी हिप्नोथेरापी, मोटिभेसन, काउन्सिलिङहरू,
हिप्नोथेरापी भन्नु हाम्रो अडियो होइन, हिप्नो भनेको
यिनीहरूले तपाईँलाई के गर्थ्यो त भने त्यो बुद्धि चाहिँ अब सकारात्मकतिर लाउनलाई प्रेरित गर्थ्यो। र तपाईँ कम कम छटपटिनु भयो तपाईँ हिजोसम्म पनि हो कि होइन? तपाईँ छटपटेछ छटपटेछ, म त के हो सर, म त बौलाउँछु कि जस्तो लाग्छ, घरि यो लाग्छ, खुलेर नि भन्न सक्नुहुन्न कति कुरा, म पो थाहा पाउनुपर्छ आफै मिलाई मिलाई।
छटपटी गरेको।
यसो हेर्दा केही भएको छैन जस्तो, भित्र छटपटिया तडपेछ, बर्बाद भएको छ, ध्वस्त भएको छ। अहिले चाहिँ किन आनन्द आएको, किन अलिकति अलिकति केही चेन्ज है, धेरै त चेन्ज हुनुहुन्न तपाईँहरू।
छैन,
जब तपाईँ 2 दिन भयो, तपाईँ पनि 2 दिन भयो,
त्यही हो।
तपाईँ त आज हो, तपाईँ त कुरा अलि मेसै पाउनु भएको छैन, तपाईँ पनि अलि चेन्ज त मान्छु म, होइन? भने यो किन यस्तो भयो त, किन परिवर्तन भयो त? के मैले जादुको छडी चलाएको हो त? के मैले जादुको छडी चलाएको जस्तो लाग्दैन।
सम्मोहन भने त मोहन ल्याउने पछि भने त्यो पनि होइन फेरि।
होइन, सम्मोहन खै मोहन लाउने यहाँ हुँदैन। ए सम्मोहन, यो सम्मोहन त एकदम ठगो फटाहो, यिनीहरू उल्टो उल्टो सिकाउँछ भन्नेहरू पनि थिए। त्यो विचार पनि तपाईँहरूमा कतिमा आएको हुनसक्छ, तर खै होइन पो रहेछ। यहाँ त कुरै कुरा पनि गर्दा गर्दै यता त के कुरा हो त हो त भन्दा भन्दै कस्तो चेन्ज भयो जस्तो लागिरहेछ। भने के हो भने तपाईँ जुन हिसाबले बिग्रिनु भएको थियो त्यो हिसाबमा दुई चारवटा तरिकाले पूर्ण रूपमा सप्रिँदै हुनुहुन्छ। तपाईँ सप्रिन थाल्नुभएको अहिले। यो बुझ्नुहोस् कि तपाईँलाई रोग लागे नलागे नबुझ्नुहोस्। ए मलाई रोग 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 के नै एक एकवटा नाम दिँदैमा त्यसको पछि नलाग्नुहोस् न। हो के एन्जाइटी, बेचैन, छटपटी, आत्तिने समस्या, पेनिक, ए घबराहटको समस्या, मेनिया भनेछ उन्मादको समस्या, डिप्रेसन भने दुखीको समस्या, त्यसको पछि नलाग्नु। म मुख्य कुरो के सोच्ने समस्या क्या। ऊ फोबिया भनेछ सोसियल फोबिया, अरे कहाँ बोको काट्दाखेरि रगतदेखि डराउने, कहाँ यहाँ अब छटपट छटपट छटपट,
बोका काटिरहोस् मरिरहोस् के सम्बन्ध छ हाम्रो?
छैन नै त्यो भन्न सकिँदैन नि त।
कति बोका जन्मियो, कति बोका काटियो, कति बोका के कसले खायो, त्यो त के मतलब छैन हामीलाई।
यो भने
त्यसको पनि मतलब लिएर आएको छ यसले।
आफसे आफ आउँछ, मेन कुरा त आफसे आफ आउँछ।
किन मतलब
अवश्य
जस्तै अरू कुरा चाहिँ केही गल्ती गरेको नि त म चाहिँ अब गल्ती गर्दिनँ भन्ने चाहिँ त्यो चाहिँ गर्न सकिन्छ नि, तर यो त आफसे आफ आउँछ। म हुँदै हुन्न कुनै पनि हालतमा। अब चाहिँ म डराउन आउन कहाँ हुन्छ, देख्दा बित्तिकै आफै आउँछ, समस्या त्यही हो।
त्यो किन आउँछ? हिजो अस्ति तपाईँ छटपटाएको भन्न आफसे आफ आएको थियो नि, तपाईँलाई कम छटपटाएको हो त, आफै हो नि। तपाईँ अहिले किन छटपटाउनु भएको छ? त्यो पनि त आफै हो, छैन। जुन अहिले छटपट छैन, आनन्द छ, कस्तो आनन्द आएको, शान्त छ, कस्तो मजा आउँछ, जे होस् किन भएको त्यो आफै भएको। भने मतलब के भने तपाईँले त्यो तरिकाहरू प्रयोग गरेर आफूमा सकारात्मक परिवर्तन देखेर अझै प्रेरित हुँदै ऐट गाँठे गर्नु पर्ने रहेछ यस्तो त पोजिटिभ बाहेक त केही पनि रहन्छ कुरा, ह्याट यस्तो होइन रहेछ, ह्याट उल्टो उल्टो बाटो हिँड्दो रहेछ अनि मैले दुःख पाउँदो रहेछु भन्नु थाल्नुभयो नि त तपाईँले।
हुनु नि, जुन सिबिटी त्यो भित्तामा मैले लेखेको हो, त्यसले तपाईँले भन्नुभयो नि कति यो पो हो त, यसले पो।
पछि म छटपटिया छु, मेरो समय होइन के होइन भने तपाईँले अस्ति सोधेको कुरो मैले फेरि काम पाइनँ त्यो पढेर हो त अवस्था त्यो बिग्रेको अवस्था भयो भने यो बिग्रिन्छ, ऊ माथिको अवस्था सक्रिय हो भने यो अवस्था हुन्छ।
मैले तपाईँको चाहिँ इन्टर हुनै सुनेको छ।
मेरो त दुइटै भएको छ, कहिले बिग्रिएको जस्तो कहिले सक्रिय जस्तो भनेपछि मेरो त डाइभर्सन कहिले यता जाँदा बिग्रिने छ, कसो कसो गर्दाखेरि यतातिर अलिअलि आउनु रहेछ, फेरि अलिक सक्रिय जस्तो हुने रहेछ।
गुड।
सर यो पिक्चर छ नि, यो बुकमा देख्दा पनि बेचैनी हुन्छ मलाई।
बुकमा देख्दा नि बेचैन, कुन हार्ट मुटुको पिक्चर देख्दा नि तपाईँलाई बेचैन हुन्छ?
ए यो हार्ट देख्दा चाहिँ हेल्थ सम्बन्धी पढ्दा अरूले चाहिँ कुरा गरेको सुन्दा पनि हुन्छ, त्यो पनि हो। म त्यो लेखिरहेको छु मेरो प्रब्लम चाहिँ।
ओके, मुटुको पिक्चर देख्दा अथवा कोही सुसाइड गरेको केस।
मेन कुरो चाहिँ भित्र चाहिँ शारीरिक शरीरको भित्री अङ्गहरूको बारेमा चाहिँ पढ्दा अथवा कसैले कुरा गरेको सुन्दा त्यो पनि त्यस्तो नि।
ओके, ल त्यो विषयमा त तपाईँलाई छुट्टै गर्नु छँदैछ, आजदेखि सुरु हो। यता तपाईँ किन आत्तिएको रहेछ?
त्यही अब सोच्ने तरिका नमिलाएर नै भनौँ न।
नै सोच्ने तरिका चाहिँ किन नमिलाएर रहेछ त नि?
अब किन नमिल्ने भन्ने
किन रहेछ के बुझ्नु?
तराजु नमिलाएर चाहिँ कि हामीले होइन,
अब त्यही हो। अब त्यो
के रे
तराजु नमिलाएर चाहिँ कि हामीले
के को तराजु?
त्यही अहिले भन्नु नि सुपर इगो।
यतातिर डाइनामिकको एउटा तराजु आएको थियो नि,
जुन यो सुपरिको ईद
एउटा त्यो तराजु नमिलाएको हुनसक्छ, एउटा फेरि अर्को त्यो जुन मात्रा थियो नि अनावश्यक कुरो सोध्ने बढी सोध्ने, जुन यसरी देखाउनु भएको थियो नि त्यो सीमा गोल अलिअलि माथि भने पनि पुगिहाल्छ,
हो हो
हाम्रो कहिले तल आएको थियो, कहिले मैले यहाँ टिपेर राखेको छु नि मेमोरीको लागि।
आएको छैन आज कुरा अनावश्यक कुरा भोलि पर्सिका प्लान पनि सोध्छ, के सोध्छ, हुने हो कि नहुने भने सपनामा पनि सोचेका छन्, सोचेका छन् होइन।
यता तर्किन्छ उता तर्किन्छ,
ल मुख्य कुरा कहाँ रहेछ भने सोचमा रहेछ।
सोचै हो
जो अत्याधिक सोच्छ र जो धेरै सोच्छ, अनि अर्को कुरा भनेको जो मिलाएर सोच्दैन त्यो मान्छेले सधैँ दुखी पाउँछ। र अनि मिलाएर सोच्ने कम सोच्ने आइडियाहरू के के हुन् त भन्दा यी साइकोथेरापीले तपाईँलाई क्लियर गरिदिइहाल्यो। अर्को कुरा भनेको मैले एउटा कुरा बुझिनँ तपाईँको, तपाईँ अझै क्लियर हुनुभएको छैन। आत्तिएको चाहिँ किन
त्यही हो। त्यत्तिकै त्यसरी अत्यास लाग्छ भनौँ।
किन के रहेछ?
उहाँले भन्नुभयो नि त्यत्तिकै आउँछ भने जस्तै मलाई पनि त्यत्तिकै अत्यास लाएर आउँछ।
के
अनि अहिले चाहिँ किन त्यतिकै अभ्यास लागेन?
अब अहिले त किन लागेन, मैले त्यो सिस्टमहरू हेरेँ, तपाईँले भन्नुभयो चेतन मन अर्धचेतन मन यो ऊ भनौँ न, तपाईँले भनेअनुसारको पोइन्टलाई ख्याल गर्नुहोस्, तपाईँले ऊ छोडिदिनुहोस्, त्यो गर्दा गर्दै अटोमेटिक चाहिँ अलिकति शान्त भयो जस्तो भयो।
अनि
अब अहिले त्यस्तो छटपट छैन मलाई।
सर जहाँसम्म सर नि मैले अहिले
म रुममा पनि आनन्द बस्छु। 5 मिनट पहिला पल्लो मासु बसेर 2 मिनट यता गाउँतिर गएर बस्न सक्ने, नरमाइलो लाग्ने, बादल लाग्ने, सातो जाने, खोला पौडी खेल्न जाऊँ भने त्यो पनि नजाने। कस्तो जान्थ्यो गाडी चढ्दा पनि कमसेकम आनन्द भएर जानु, त्यत्रो पेसेन्ट छ मलाई, त्यत्तिकै त्यत्रो भन्ने हुन्थ्यो। तर अहिलेको कन्डिसनमा म ठिक छु,
अनि सर एउटा कुरा मेरो नि,
ओके,
यतिको गर्नु सर।
कुनै हस्पिटल अथवा टिचिङ हिर हस्पिटल अथवा कुनै पनि हस्पिटल अगाडि चाहिँ अथवा अहिले यहाँ छ बोक काट्ने मलाई चाहिँ न प्रब्लम नहुने पनि सक्छ, अहिले
ए ओके, यहाँ काट्यो भने बाल नहुन सक्छ।
नहुन पनि सक्छ।
Good, okay okay.
तर यहाँबाट बाहिर गएर बोकेर
बाहिरभन्दा पनि अझै हस्पिटल धेरै टाढा छ ऊ छ भने पारे नि यहाँ काट्दा चाहिँ मलाई केही भइहाल्यो भने हस्पिटलमा कस्तो त्यो पनि विचार छ।
कहाँ जाने? हस्पिटल जानु छ। ओके, तपाईँ किन आत्तिनुहुन्छ खालि
त्यही सोचाइ नै हो भन्नुभएको जस्तो, सोचाइ नमिलेर बढी सोचेर
अनावश्यक सोचेर?
त्यही।
ओके, मान्छे जो दुखी हुन्छ, जो आत्तिन्छ, जो छटपटिन्छ, जो दुनियाँ एकदम विरक्त लाग्ने, डर आउने, छटपटिने, ऊ सानो सानो कुरामा आत्तिने जो छ नि, यो मात्र सोचाइ बिग्रेर हो, सोच्न नजाने। अरे किन हुन्छ त्यस्तो भने हाम्रो मस्तिष्कको केमिकलहरूले चाहिँ सोच्नलाई अलिकति नेगेटिभतिर प्रेरित पनि गरिदिन्छ। अब हामीसँग यस्ता यस्ता बुद्धिहरू छन्, हामीसँग केमिकल थोरै होस् कम होस्, त्यो बाल मतलब हामी सोच्न हामी चेन्ज हुन्छौँ, जुन तपाईँहरूले भोगिराख्नु भएको छ। के लाग्दैन त्यस्तो?
लाग्छ मलाई सबभन्दा त्यो यस्तो कि सर, त्यो अहिले तपाईँको उसमा देखाएँ नि, अलि सोचाइ बढी भयो, बढी भएपछि त्यो छर्की धर्कन देखाएँ नि, के देखाएँ माथि हामीले दम्बर दम्बर दुखीको के देखाएँ त्यसबारे पनि अलिकति अनावश्यक कुरो सोचियो कि जस्तो, अलिक धेरै गोलो लिएछ कि भन्ने जस्तो त्यो म
त्यो चार्ट हो, मुड चार्ट। हो।
एकदम सही हो।
त्यत्को गएको छु त्यो हेर्दाखेरि मैले त्यही भएर के सोध्नु।
मैले अहिले मेन कुरो यसलाई फोकस गरेँ क्या। हाम्रो चाहिँ यो हामीले चाहिँ 81 कहिले यतातिर लिएर आउँछौँ, कहिले 81 माथितिर पुर्याउँछौँ। हामीले त ठिक्क ठाउँमा राख्नु पऱ्यो नि।
हाम्रो हैसियत अनुसार सोच्नु पऱ्यो नि।
मैले एउटा कुरा के भने तपाईँ 3 वर्ष भयो तडप्या, तपाईँ 3 दिनमा चाहिँ किन परिवर्तन आएको, किन होला?
3 वर्ष परिवर्तन त अब यही नै कुरो बुझ्यो नि त मेन कुरो
बुझ्यो है। बुझ्दैमा चेन्ज हुने चाहिँ कस्तो
हाम्रो सर 17-18 वर्ष भइसक्यो।
होइन। अलिकति कस्तो भयो नि,
यसले गराएछ, सबैले गराएछ, मलाई पनि गरौँला भन्ने त्यो पनि हुन्छ।
होइन होइन, कुरा बुझ्दैमा चेन्ज हुने चाहिँ कस्तो रोग क्या तपाईँहरूको भन्नु खोजेँ?
त्यही अघि नै भने जस्तो बुद्धि बिग्रियो अरे, अब सफा त्यो त प्रष्ट कुरो भयो।
त्यही त नि, अब बुद्धि बिग्रियो, हाम्रो बुद्धिले नै काम नगरेर चाहिँ अब बिग्रियो चाहिँ भन्नु।
काम गराएछ, यो त डाइभर्सन बिग्रिएछ भन्नु त्यही हो।
मैले भने हजुरलाई
होइन, बुद्धिले चाहिँ सही काम गरेको छ नकारात्मकतिर, अब त्यही बुद्धिले सही काम गराइदिनुहोस्
अहिले म औषधि बोकेर हिँड्दिनँ, अहिले म औषधि बोकेर हिँड्दिनँ। तपाईँले मलाई रहेछ भन्दा मेरो औषधि अहिले पनि छ भन्थेँ नि, गोजीमा नेक्सिटो राख्थेँ त्यसलाई।
गोजीमा। गुड, ताली बड्काइदिनु, मजा आयो एकदम।
अहिले म त औषधि बोक्दिनँ। ए के बेट भएको औषधिले के गर्छ र भने जस्तो फिल आइसक्यो।
ओके, फेरि औषधिलाई गलत बुझ्नु पनि हुँदैन।
हुँदैन, मैले बुझेँ।
जो आपत, जो साँच्चीकै गाह्रो नै छ क्या, अति नै गाह्रो हुँदा त 3 वर्ष त तपाईँलाई औषधिले थेक्दै हो नि त,
3 वर्ष हुन्छ, 7 वर्ष
7 वर्ष पो। ए ओके, त त्यस कारण के हो भने मेडिसिन चाहिँ कहाँसम्म सपोर्ट हो भने साँच्चीकै हाम्रो न्युरो ट्रान्समिटरमा प्रब्लम छ अथवा हाम्रो यो सेरोटोनिनहरूको थपघट छ अथवा हामी जुन यो मस्तिष्कमा भएको समस्याकै कारणले हामी आत्तिएका हौँ भने यो मेडिसिनले बहुत सपोर्ट गर्छ है।
अहिले पनि कन्टिन्यू चलाइरहेको छु। 3 वर्ष, 7-8 वर्ष, 8 वर्ष पुग्यो
त्यसले हो, तर हामीमा बुद्धिको पनि कमी भयो यो अत्यासका लागि, यो डरका लागि, यो चिन्ताका लागि, यो विरक्तका लागि हो भने तपाईँलाई यी यस्तै थेरापीहरूको बुद्धि पनि चाहिन्छ। थेरापी भनेको केही रहन्छ, के रहेछ र, केही त रहन्छ
दुइटै चाहिने रहेछ। यो भयो भने त्यो केमिकल पनि आफसे आफ हुन्छ, हुने त हुने हो त्यो पनि होइन।
होइन। केमिकल थेरापीले केमिकल थपघट चाहिँ गराउँदैन होइन। के चाहिँ हो भने मस्तिष्कमा कम दबाब दियो भने चाहिँ
अटोमेटिकै। त्यो
मिल्न सक्छ है। यो विषयमा चाहिँ फेरि मैले धेरै यो विषयमा
50% त्यता आयो नि, 50% यताले भने 100% हुन्छ त्यो
अहिले उत्पादन गर्ने यो रस सस त यहीँ त छन्, बाहिर ल्याउने छैन।
धेरै
डोपामाइन भन्ने
यो विषयमा धेरै आश देखाउनु नि गलत हो। केमिकलको विषयमा मैले देखाउँदैन त्यसरी, किनभने त्यो सम्भव छैन नि त, होइन, हुँदैन।
सही कुरो हो। बोलेको भएर केमिकल बन्ने भन्ने कुरो नि त अलिकति त्यो पनि
मात्र के हो भने केमिकल कमी, मेरो हात छैन भने पनि म खुसी हुन सक्छु नि, होइन त? मेरो हात छैन भनिदिन सक्छु नि, ए मेरो हात छैन, अब गयो, मेरो हातै नभएको मान्छे म त सकिएँ भन्न पनि सकिन्छ नि। त्यस कारण यो शरीरको एउटा भाग महत्त्वपूर्ण कुरा होइन, हामीले हाम्रो बुद्धि महत्त्वपूर्ण कुरा हो, बुझ्नु नि। जब कग्निटिभ बिहेभियर थेरापी, त्यो negative to positive therapy
negative to पोजिटिभवाला
हुन्छ, नकारात्मक सोच पहिचान गर्दै सकारात्मक कतिखेर जम्प हान्ने भन्ने टेक्निक मैले सिकाएको छु नि,
त्यो सिकाउनु सर, त्यो अलिकति जम्पोवाला भयो नि अहिले त्यहीमा आज कुरा त गर्ने हामीले।
त्यो म सिकाइहाल्छु। ल छुट्टा छुट्टै सिकाउँछु, अर्को सिकाउँदा
आज सिकाउने कि सर भोलि?
त्यो त अलग अलगै भन्नु
यो त अहिले त हामी ग्रुप डिस्कसन भयो त।
के
मात्र के रहेछ भने हामी यत्रो वर्ष लटपटेको कारण हामीले विचार गर्ने तरिका गन्दा बनाएको कारणले रहेछ। र अहिले हामी सप्रिनको एउटा मात्रै कारण केही होइन, मात्र विचार अलि मिठो बनाएर रहेछ। कुन विचार भने जुन विचारले तपाईँ बिग्रिराख्नु भएको छ, जुन विचारले तपाईँ ध्वस्त भइराख्नु भएको छ, जुन विचारले तपाईँ बर्बाद भएको महसुस गरिराख्नु भएको छ, त्यो विचार गलत थियो, त्यो विचार एकदम नहुने थियो। बुझ्नुभयो नि त्यो कुरा? मैले एउटा कुरा अर्को पनि भनिदिनुहोस्, तपाईँको इट जिद्दीपन बढ्छ नि कतिखेर, ए म त यान त्यान इधर उधर 10 थरीका कुरा आए, यता फर्क्यो उता फर्क्यो, उन्माद बढेर हैरान हुन्छ। गरी जिन्दगी के जिन्दगी यार, दिक्क, यस्तो जिन्दगी पनि जिन्दगी हो, दिक्कपन। यसलाई सन्तुलनमा ल्याउन नसक्नु, जुन इगो डिफेन्स मेकानिजम भन्छ क्या, यो जो अहम प्रतिरक्षा रचना, मनोरचना पनि भन्छ यसलाई, मनोरचनामा कमी आउनु, मनोरचनालाई सपोर्टमा ल्याउन नसक्नु र इड या सुपर इगोको यो जिद्दीपन, दुइटैको जिद्दीपनमा आएको अन्तर्द्वन्द्व चाहिँ हाम्रो जिन्दगीको सबभन्दा विरक्तपन हो, हाम्रो जिन्दगीको एकदमै नहुनेपन हो। यो इगो डिफेन्स मेकानिजममा पनि बहुत ठुलो ध्यान दिनुपर्छ। अरू कुरो यो आनन्द, ईश्वर भगवान परमात्मा भनेको छ, यता भनेको छ, उता दौडेको छ, कुरो बुझ्नु छैन के हो, ईश्वर थाहा छैन कसैलाई, त्यत्तिकै ईश्वर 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 भनेको छ, एउटालाई टाँसो लगाइदिएछ, घरि शिवलाई टाँसो लगाइदिएछ, घरि जिजसलाई टाँसो लगाइदिएछ, घरि यता उता, घरि नास्तिक भनेको छ अरे, घरि के, यी सबै अज्ञानताका प्रतीक हुन्। यो दुनियाँ फेरि, यो दुनियाँ यति दुखी छ नि, र तिनीहरूका ईश्वरले पनि तिनीहरूलाई सुखी बनाएको छैन र तिनीहरूको नास्तिकपनले पनि तिनीहरूलाई सुखी बनाएको छैन, जबसम्म तिनीहरूले बुझ्या हुँदैन।
धेरै
तपाईँमा आनन्द छ ईश्वर छ, तपाईँमा आनन्द छैन ईश्वर छैन। तपाईँभित्रको तपाईँको अनकन्सियस माइन्ड नै तपाईँको भगवान हो। तपाईँको अचेतन मन जुन 80% भाग ओगटेको छ भनेको मतलब 75 देखि 85% त्यो नै तपाईँको भगवान हो। त्यसलाई लगेर जहाँ जोड्न नि पाउनुभयो।
अनि सर यो छ नि मरेपछि क्रियाकर्म गर्छन् के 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 बार छ नि, मलाई पनि यो कुरामा पनि विश्वासै लाग्दैन।
नै क्रियाक्रम गर्न पायो नि त, अनि एउटा संस्कार हो नि त,
त्यो संस्कार हो नि।
त्यो त संस्कार
संस्कार हो। संस्कारबाट
म त विश्वास लाग्दैन, तपाईँले गर्ने होइन कि अब यो गर्ने तपाईँ जबरजस्तीमा फस्ने होइन, आफूले विश्वास लाग्दैन नगर्ने।
तपाईँ
10, 12 दिन 13 दिन बार छ नि, नुन मर्न त मरिहाल्यो, बाँचेकाले पनि त त्यहाँ दुःख पायो नि सर। यो
दुःख पाएको होइन, त्यो गर्दा पनि आनन्द आउँछ। त्यो गर्दा पनि मैले म छोरा भएको एउटा यो रूप, छोरा भएको एउटा पनलाई मैले समाजको अगाडि, मेरो अगाडि, मेरो बुवा बित्दा 15 दिन म एकदम स्वच्छ भएर बसेको, अनि त्यसपछि म आएको जिम्मेवारी पनि, अब त बुवा खस नहुँदा त अब जिम्मेवारी आयो नि त छोरामा, त्यो महसुस त गर्नु पऱ्यो नि 13 दिनमा कि म अब साँच्चीकै यहाँको अलिकति जिम्मेवार व्यक्ति भएँ। अब मम्मी मर्दा अब मम्मीको भूमिका कसरी, अब श्रीमतीहरूलाई कसरी लाउने,
त्यो त संस्कारको रूपमा
एउटा संस्कारको रूपमा हो र त्यो आफ्नो विचार पनि हुन्छ मतलब।
होइन विचार त संसारमा यी लुगा खोलेर पनि त हिँड्न पाइयो नि।
तपाईँ जे चिज सबै चिज ठिक छ त्यसलाई ठिक के वा के कारणले बुझ्ने भन्नेमा जान्छ।
पाइयो।
सबै यो संसारमा, सबै यो संसारमा ठिक नहुने कुरा केही पनि छैन। सबै सत्य हुन्, सबै ठिक हुन्, सबै सही हो।
त्यसबाट सही पक्ष हेर्नु पऱ्यो होइन सर?
हेर्नु त, छाडा फिल्म खेल्नु पनि त ठिक रहेछ, ऊ कोर्रा त्यो लाएर मारिदिनु पनि त ठिक रहेछ, नभए किन गर्छन् र तिनीहरूले?
त्यही त।
तर बाहिरी वातावरणले त्यसलाई कुन रूपमा स्वीकारेको छ भन्ने हुन्छ। तपाईँको घरमा त्यसलाई कुन रूपमा स्वीकारेको छ होइन भन्नु त? सबै कुरा हामीले गलत गलत भन्दै नै हुनु जरुरी छैन, सबै कुरा सही सही भन्नु मात्र के हो भने यी सबै कुराले हाम्रो मस्तिष्क चाहिँ कुल छ कि छैन, आनन्दित छ कि छैन, यी बुझेको जस्तो छ कि छैन, यी सबै कुराले हामीलाई सही ढङ्गले अगाडि लगाएको छ कि छैन भन्नु नि।
सबैको संस्कार हो नि त। अब कसै
कम्युनिजम, म कम्युनिस्ट, म खत्रै हुँ भनेर माकुनेले क्रिया गर्ने कुरामा रहे, बाबुराम भट्टराई उता मन्दिर जाने कुरामा रहे, अथवा राजा हिजो हिजो भगवान भगवान भनिएका कुरा खोइ हामीले अहिले भगवान भन्न नि पाएनौँ त राजालाई, नभन्दा नि त हुँदो रहेछ।
हुँदो रहेछ, उसले त डरै माने हो नि त, भोलि
फेरि अब राजा आयो भने, फेरि राजा आयो भने हामीले भगवान पनि भन्नै पर्छ फेरि, राइट हो।
संस्कार माहौल समाज अब त्यही अनुसार
त्यस कारण यो सबै कुरा बाहिरी वातावरणको महत्त्वपूर्ण भूमिका रहन्छ, बुझ्नु नि। तपाईँको अत्यास त्यत्तिकै आएको होइन, तपाईँको डर, तपाईँको छटपटी त्यत्तिकै आएको होइन, यो वातावरणको पनि प्रभाव हो। यो मस्तिष्कलाई मात्रै दोष नदिउँ न, नत्र किन डिप्रेस हुन्छ त एउटा गर्लफ्रेन्ड हट्दै मान्छे दुखी किन हुन्छ त?
सामाजिक वातावरण।
मेरो गर्लफ्रेन्ड मसँग भइन भने अब मलाई ल अब तिमी हामी बाटो अलग अलग भन्दा मान्छे किन दुखी छ त? त्यो वातावरणको प्रभाव हो नि। हो, मस्तिष्कले गलत सोच्यो त त्यो पनि हो, तर बाहिरी समाजले के अब हिजोदेखि जोडे अहिले छैनन्, के भन अब त्यसले मेरो गर्लफ्रेन्ड भनिसकेको छु त्यहाँ मैले, अब त्यसले मलाई के भन्दैला, ल ठिकै छ जिन्दगी गइसक्यो, म त बर्बाद। त्यस कारण यो संसारमा दुईटा कुरा महत्त्वपूर्ण छन्, एउटा तपाईँ आफू र अर्को तपाईँभन्दा बाहिर रहेको समाज। यी दुइटै बहुतै महत्त्वपूर्ण कुरा हुन्। तपाईँ आफू पनि महत्त्वपूर्ण कुरा हो, तपाईँभित्र त्यसलाई इड भन्छ, तपाईँ बाहिरको समाज पनि महत्त्वपूर्ण कुरा हो, त्यसलाई सुपर इगो भन्छ। मैले मस्तिष्कले म र मेरो समाज सोध्छ क्या जहिले, म आनन्द शान्ति, आहा मलाई आनन्द, मलाई सेक्स चाहियो, मलाई पैसा चाहियो, मलाई पद चाहियो, मलाई प्रतिष्ठा चाहियो, मेरो ज्यानलाई सन्तोष चाहियो, आनन्द चाहियो भन्छ। म भित्रको इडले, म भित्रको सुपर इगोले भन्छ ऐ समाजले ज्ञान कता के भन्ला, त्यसले के भन्ला, उसले के भन्ला, उसले यसरी सोच्नु हुँदैन भन्ला, घरि के भन्ला, उसले मलाई के रूपमा हेरेर। समाज जुन समाज कहिल्यै देखिँदैन, कतिलाई मान्ने फेरि समाज,
मैले भने तुलो जस्तोमा आउनु पऱ्यो कि मैले पार्टी गर्छु 5000 पार्टी गर्छु होइन, तर 5000 मेरो त खर्चै पुग्दैन, फेरि 2500 गरौँ भन्ने अर्को तुलाले भन्नु पऱ्यो कि 2500
राइट।
त्यही भयो।
यो राइट, यो तराजुको जुन इड सुपर इगो र इगोको
गरेपछि 2500 मलाई खर्च पुग्छ,
ठ्याक्कै त्यो
तराजु,
त्यो त बचाएर राख्नु पऱ्यो भन्नु होइन सर?
माथिको चाहिँ त्यो चिनी जस्तो
ए त्यो त बचाएर
त्यसलाई इगो डिफेन्स मेकानिजम भनिन्छ। त्यो मेरो बुकमा छ, त्यो सबै पढ्नुहोस्, 25 प्रकारका छन् त्यो बुकमा सबै कुरा लेखेको।
सरको बुकै
त्यो इलेक्ट्रोनिक भयो नि
अर्को कुरा, त्यो भयो नि मिल्यो। अर्को कुरा के बुझ्नु पर्यो भने तपाईँभित्र आनन्द छिराउने बाहेक सबै कुरा 100% झुट हो, सबै फेक हुन्।
के छ तपाईँहरू
तपाईँ झुटमुटको खेती अगाडि बढाउँदै हुनुहुन्छ। तपाईँ एकदम यो एकदम तपाईँहरू जन्मजातै आनन्दको लागि जन्मे हो नि। म पनि, दुनियाँ सबै 7 अरब जो कोही, मेरो बुवा मम्मी, म, मेरो छोरो श्रीमती, तपाईँ, तपाईँको आफ्ना भन्दा छोरा श्रीमती सबै, यो जन्मजातै हामी आनन्दित प्राणी हौँ। आनन्द हुन्छ, जन्मेर एकछिन रोइन्छ, त्यसपछि बिस्तारो बुबु खान थालिन्छ, गर्दै गर्दै खेलाउन यता बुबु खेलाउन हुँदा हुँदा अलिक ठुलो हुन्छ, यताउता दायाँ बायाँ सब आनन्द। तर बिस्तारै बिस्तारै हामीभित्र कुरै कुरा कुरै कुरा, डर त्रास, त्यसमाथि हामी हाम्रो मस्तिष्कमा भएको केमिकलहरूले झन् सपोर्ट गर्छ ती कुरालाई।
अरू प्रत्येक कुरा
हाम्रो ड्याड ममको जेनेटिक गुणका कारण, हामीले खाएका यी गाँजा भाङ धतुरो रक्सीहरूले गरेको मस्तिष्क ध्वस्तका कारण, हाम्रो समाजले हामीलाई बनाएका यी विक्षिप्त कुराका कारण हामी नकारात्मक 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 हुँदै जाँदै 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 अन्तिममा हामी मानसिक रूपमा समस्या निकाल्नतिर लाग्छौँ र अन्तिममा मानसिक रोग हुन्छ, अनि अन्तिममा 10 थरीका प्रब्लमहरू, त्योमाथि त अनि विक्षिप्तता, कि जिन्दगी सक्यो भन्ने, कि जिन्दगीमा पछाडि भयो भने, कि नभए आत्महत्याको कुरा पनि त छन् नि यहाँ।
सुसाइड केस
कति बेला आएको पनि हो कतिलाई।
कोरियामा दिनमा महिनामा लाख कमाउने नि झुन्डिरह के गर्ने
कोही बेला हामीलाई पनि आयो होला, ए यस्तो जाने बेकार आउँदा आयो।
आयो। मलाई नि कतिचोटि यस्तो विधि थेगेर बस्नुभन्दा त बरु जानै बेस ल, 100% जे भन्ने जे भन्ने त्यस्तो थट धेरैचोटि आयो
यो दैनिक जीवनमा मात्र एउटा कुरा बुझ्नुहोस् कि शान्ति, आनन्दी, मजा, खुसी, रमाइलो, फेरि केही बिना है, फेरि भए पनि नभए पनि, पैसा भए पनि आनन्द, नभए पनि आनन्द,
होइन।
होइन।
मजा, अब राम्रो गर्लफ्रेन्ड भए पनि मजा, नभए पनि मजा, बाइक भए पनि मजा, नभए पनि मजा, जे छ आनन्द, छैन पनि आनन्द,
जे छ जस्तो छ।
अथा छ पनि आनन्द, अथा छैन पनि आनन्द, कौडी छैन पनि आनन्द, कौडी छ पनि आनन्द। त्यसकारण के बुझ्न जरुरी छ, आनन्द भनेको तपाईँले निकाल्ने हो, त्यो निकाल्ने टेक्निक मैले दिने हो। आजलाई त्यति गरौँ।